हेलो गाइज, नमस्ते अनि welcome back on my YouTube channel once again.
सानो।
अहिले चाहिँ हामी के गर्दैछौँ, कहाँ जाँदैछौँ? आज फेरि नयाँ एपिसोड आउँदैछ, नयाँ फिल्म, नयाँ भ्लग। ए यता छ कान्छी मट्याङ ट्याङ। हामी वाइट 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 आउँ त ल,
ए यता आउँदा हामी तिनजना तिनजना खै।
ल
ला के साह्रो होइन
वाइटै वाइट।
के साह्रो
अनि तिनजना चाहिँ वाइटै वाइट बोइलर हो।
यो मान्छे म मात्रै होइन। मैले लोकल दुईजना।
यता चाहिँ
बुबा र मम्मीको, बुबाको मम्मी र कपडा पनि म्याच भएको छ है कलर।
सो आजको हाम्रो यात्रा चाहिँ दुबईमा आएर चाहिँ मम्मी बुवाले समुद्र हेर्नु गएको छैन, समुद्र हेर्नलाई जाँदैछौँ। अनि भाइ चाहिँ यता ड्युटी छ, भाइको चाहिँ कस्तो लागिरहेछ है?
खुसीले राख होइन,
हो र, हामी त घुम्न जाने हो, भाइ अब काममा जाँदै हो।
जानु। अब मेरो अब टाइम भएन, अब अर्कोचोटि जाउँला फेरि।
ओके सो गाइस त्यतै भेटौँ अब होइन बाटोमा। ल कान्छी गाडी चलाऊ भन्ने दिन कहिले आउँछ सायद?
अस्ति नै एक वर्ष अगाडि त्यस्तै भएर थियो नि, मैले गाडी पिपी भनेर चलाएको थिएँ नि।
मुखले मात्रै होइन। यो चाहिँ कहाँ हो अरे भाइ? एआइसीको मदिना। ल गाइज भाइको चाहिँ स्टेसन आयो।
बाई गाइस, पछि गर्छ होइन।
ल सी you by. यहाँ चाहिँ गाइज भाइको काम गर्ने ठाउँ अकोमोडेसन, भाइ जाँदैछ। Bye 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 bye, okay bye.
हो नि।
रोकिरहेको छ।
त्यो पछाडि आएको थियो।
ल साथीहरू, हामी चाहिँ यहाँनिर मम्मी बुवालाई चाहिँ बिच देखाउन ल्याएको छौँ, समुद्र देखाउनलाई। यो चाहिँ जुमेरा बिच हो। अनि यहाँ चाहिँ गर्मी, आज त गर्मी त्यति छैन रहेछ र नर्मली दिउँसो चाहिँ खतरा गर्मी हुन्छ, तर यो समयमा चाहिँ पुरा हावा चलिरहेछ। डुब्न लागेको घाम छ टक्क, यस्तो यस्तो दामी डुब्न लागेको घाम छ। मेरो पछाडि बुर्ज खलिफा छ। ट्याक्क शीतल हुँदो रहेछ यार। ल पसिनै आएको छैन, दिउँसो आएको भए त पसिना पसिना हुन्थ्यो। हामी आजभन्दा 10 वर्ष अगाडि 2014मा आउँदाखेरि यो ठाउँमा चाहिँ हामी सुरु सुरुमा आएको, नयाँ हुन्थ्यो होइन, अनि समुद्र हेर्न एकदम एक्साइटेड हुन्थ्यो। त्यो बेलामा चाहिँ हामीले ट्याक्सी साथीहरू मिलेर अनि ट्याक्सीमा मिलेर ट्याक्सी भाडा पे गरेर यो ठाउँमा पौडी खेल्न आउँथ्यौँ क्या छुट्टीको दिनमा, फोटोसोटो खिचेर अनि यस्तो पुरा मजा आउँथ्यो त्यो बेलामा। अनि अहिले चाहिँ यस्तो भएको छ पुरा। यो माथिको यो उयो यो पनि थिएन पहिला चाहिँ, अहिले चाहिँ पार्टिसन बनाएको छ यता, के अरे बार लगाएको छ। त्यो बेलामा बारहरू थिएन, माथिसम्म देखिन्थ्यो। अनि अहिले चाहिँ अलिकति जस व्यवस्थित गरेको छ, लाइफ गाइडहरू छ यताउति, चेन्जिङ गर्ने ठाउँहरू छ। त्यो बेलामा चाहिँ यो सबै केही पनि थिएन कि। ल गाइज हामी चाहिँ समुद्रमा छौँ, दुबईको समुद्रमा। यहाँ बुवा हुनुहुन्छ यता। फोटो खिचाउँदा कान्छी?
फोटो खिच्नु भनेको फोटो खिच्नु त
ल खतरा खतरा पोजमा फोटो खिचाउँदा। ओहो कस्तो राम्रो, घाम पनि अस्ताउनु लाग्छ दामी। बुर्ज अल अरब आउने गरेर। ल आमा छोरीको यहाँ भिडियो हुँदैछ समुद्रमा। मम्मी पहिलोचोटि जाँदै हुनुहुन्छ, फर्स्ट एक्सपिरियन्स। ल भिडियोमा म नि आउनु परेन खोइ। ल कान्छी कसको सानो नानी देखेर बच्चा देखेर उता उतै गइरहेछ। ल सर माथि मलाई नफालौँ है, मलाई नफालौँ, मलाई चाहिँ नफालौँ।
भेटिन्छ नि फेरि। हजुर
ओहो ल दुईजनाको इन्टरभ्यू लिनु पऱ्यो कान्छी। तपाईँहरूलाई कस्तो लाग्यो त समुद्र दुबईको?
ए एकदम राम्रो।
कपडा लिएर आउनुपर्ने रहेछ है हामीले पनि।
कपाल ल्याएर हुँदैन, कपाल ल्याएन।
मैले भन्न चाहिँ भनेको थिएँ। भनेपछि मम्मीले पहिलोचोटि समुद्र देख्नु भएन?
भर्खर देख्यो।
पहिलोचोटि है?
भर्खर हो नि त, पहिला
कस्तो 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 लाग्यो त तपाईँलाई?
एकदम राम्रो है।
राम्रै रमाइलो लाग्यो।
यो यसमा पौडी खेल्यो भने त आँखा पिरो भने सबै नुनै नुन छ यसमा, यो पानीमा नुनिलो हुन्छ, नाक पोलेर नाक र आँखा पोलेर खत्तम हुन्छ पौडी खेल्दाखेरि।
म हेरेँ।
ल ल म हो।
स्माइल भिडियो पो भएछ। यो के भन्छ, यो क्लामको क्लाम सेल।
बाख्राको घाँटीमा लाउनुहुन्छ।
गाउँमा लागेर जानु, बाख्राको घाँटीमा लगाएर
पाठाहरूको।
समुद्रमा आएर गाउँमा यो बाटो जानु चक्लेट भनेर।
चिनो चिनो।
किन अब?
के लेखेको रे?
ऊ त्यहाँ यी छ। ए बाबाले त बाबाले
खोइ आइभी मात्र बाँकी बच्यो। कान्छीले लेखेको छोरीको नाम।
नानाको तपाईँको नाम।
कसको नाम?
नानाको। ए
ए स्पेलिङ पनि बिर्सेछ कान्छीले। Fail fail fail.
Not fail. नानाले फोटो खिच्नु पाउँदैन त्यहाँ। मम्मीले समुद्र पनि देखाइहाल्यो।
ल गाइड्सहरू, बुवा मम्मीलाई समुद्र पनि देखाइहाल्यो। त्यसपछि अब हामी चाहिँ अर्को लोकेसनमा दौडिँदैछौँ। अर्को लोकेसन कता हो? दुबई फ्रेममा।
दुबई फ्रेम।
दुबई फ्रेममा बेलुका राम्रो हुन्छ हुँदैन त्यो चाहिँ थाहा छैन मलाई। के गर्ने?
अनि के अर्को लोकेसनमा जाने? कता जाने हो र?
भ्यू देख्दैन होला नि नत्र।
तर दुबई फ्रेममै जानुपर्ने भनेको अब त्यो राति होइन कि, लाइक 6-7मा हो।
यति बेला?
अँ, यति बेला अब हाम्रो त 29 मिनट लाग्छ नि यहाँबाट जानलाई, फेरि ढिला हुन्छ, रात हुन्छ नि त।
7:30 हुन्छ।
हजुर।
नि चराको गुँड रहेछ यार,
कति पछि देख्न पाएको मैले त यस्तो त नेचुरल
चरीको गुँड रहेछ, तर भर्खर बनाउँदै हो कि छोडिसक्यो हो गुँड त।
सुर्सेको होला नि। म यीवाला पनि यस्तै बनाइदिन्छु ल।
ल गाइज, म चाहिँ धेरै पहिलादेखि आउने प्लान थियो।
थाहा छ।
Barbecue Nation. ल फाइनली हामी बार्बिक्यू नेसनमा आइपुग्यो। यहाँनिर चाहिँ के भन्छ, हामीले चाहिँ विकेन्डमा चाहिँ 91 रहेछ, फ्राइडे स्याटरडे सन्डे चाहिँ, अरू बेला चाहिँ 67 रहेछ होइन। त्यसपछि अब हामीले चाहिँ अनलिमिटेड 91मा पर पर्सन पर हेड 91को अर्डर गरेछौँ।
यहाँ क्या हो र?
अब टक्क टेबलमा उयो आगो आउँछ, त्यसपछि अनि चिकन पोलेर खाने हो। चिकन, सी फुड, त्यसपछि मटन, भेज, के के पोल्ने अब मजाले पोल्ने। फाइनली यहाँ चाहिँ हाम्रो आगो आइसक्यो, चारकोल सेकुवा पोल्ने ठाउँ आइसक्यो।
सिगु बोल ठाउँ
यहाँनिर आगो छ हाम्रो।
माछा होला।
यहाँनिर चाहिँ अब के के चाहिने उनीहरूले लिएर आउँछ, पोल्दै खाँदै पोल्दै जबसम्म पुग्दैन पोल्दै पोल्दै खाँदै। यहाँ मटन हाल्नु भयो बुवाले, मम्मीलाई चाउमिन, के अरे बुवालाई पोलेको मम्मीलाई चाउमिन, हाफ प्लेट चाउमिन पोलेको भेजिटेबल पनि हुन्छ, मिट नचाहिने मलाई चाहिएन। कान्छीको एडभान्समा, कान्छीको एडभान्समा पनिर, पनिर यो पनिर, यो उसिनेको भेजिटेबल। यो त खासमा यो धेरै खान सक्ने मान्छेलाई मात्रै फाइदा हो क्या।
सुप त हाम्रो मम्मीहरूले खानु होला।
यो के चाहिन्छ? यो त काँचो काँचो जस्तो छ। यो मकै उसिनेको, त्यसपछि यो चिकन जस्तो लाग्छ, यो श्रिम्स र जस्तो लाग्छ।
चिकन, यो प्राउन्स अनि आज जो के लास्टमा मैगो होला
सबै सालाड आइटम।
आज अर्को प्लेट एउटा नि अर्को प्लेटमा हाल्छ होला।
ए अमिलो अमिलो
अर्को प्लेट लामा
हामी मेन त पोलेको मासु खान आएको।
उयो होला। मम्मीहरू बुवाहरू खानुहुन्छ कि तपाईँ चाहिँ राउन्ड, तपाईँ राउन्ड भिआइपी खाना
ल साथीहरू, हाम्रो यहाँ खाना आइसक्यो। ए यो कान्छी बोतल निकाल न यो
कहाँबाट ल्याएको यो बोतल?
यार, के हो बोतल चाहिँ बाहिरको कि फेरि।
अँ
ल मेरो भागमा चाहिँ सलाद छ। मेरो चाहिँ यहाँनिर पार्सले, त्यसपछि फतुस, अनि ग्रिन ओलिभ्स, अनि उनीहरूले सर्भ गरेको यो चाहिँ यो चिकन र के वेजेस, चिकन विङ्स, वेजेस अनि कबाब।
मटन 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 यो
कान्छी मट्याङ के हो यो?
सलाद।
अनि यहाँनिर चाहिँ बार्बिक्यू बन्दैछ। बुवा मम्मीहरूले यो भट्टाभट्टी
आए
कान्छी र सिधा भित्र।
कसरी
खतरा मेरो टेक्निक। यो मिठो छ के अरे ब्राउन।
प्राउन
Thank you.
भइसक्यो त thank you नि ल।
ल हाम्रो मेनुमा यहाँनिर मसरुम पनि आएछ बल्ल बल्ल।
आमा
एस्पारेगस चाहिँ भए त दामी हुन्थ्यो।
मकैले ठुलो ठुलो।
मकैको बच्चा हो क्या यो, मकैको बच्चा भर्खर के अरे मकैको होला।
हेलो आमा, कस्तो लाग्यो खाना?
मिठो लाग्यो।
बाबालाई कस्तो लाग्यो खाना?
एकदम गुड।
एकदम गुड। भेना त झन् भन्नै पर्दैन।
हामी टेबलमा भात पकाएर खाने हो,
मासु पोलेर खाने टेबलमा।
मासु पोलेर।
तपाईँको सपना पुरा गरेर कान्छीले।
हो, बधाई छ
अब भेनाले विचार पहिलेदेखि नै यसरी जाने होला नि तपाईँले। आम्माम्बो।
हटपट चाहिँ पहिले गएको थियो।
अँ
यो चाहिँ
खतरा है, तर राम्रै छ है। पार्टी गर्न यहाँ आउनु होला।
गाइज, मैले चाहिँ टन्नै श्रिम्स खाएँ कि, मतलब अब धेरै यहाँ मेरो प्लेटमा टन्नै भयो कि यहाँ श्रिम्सको टुक्राहरू, झिँगे माछाको पुच्छर मैले धेरै खाएको जस्तो देखिन्छ। म के गर्छु भने अब मेरो प्लेटबाट सबै निकालेर त्यो कान्छीको प्लेटमा हालिदिन्छु, अनि कान्छीले खाएको जस्तै देखिन्छ नि त।
आमा भेन्डी होइन, त्यति गरेर
फेरि मलाई लाज हुन्छ कि फेरि।
मिक्स ल्यायो भने त्यति गरेर भेन्डी
कान्छीले तरकारी पकाएर ल्याएको यहाँ उता गएर
अनि गरम गरम
भेन्डी त्यति गरेर ऊ पनि जस्तो के भन्छ, एग प्लान्ट पनि जस्तो।
मिक्स गरेर खानु। एक प्लान्टमा
मम्मीलाई नन भेज के अरे भेज, हामी त नन भेज हो, बाघ हो बाघ, बाघले घाँस पात खाँदैन कि बाघ नै हो।
बिस्तारै कल्छे चौरो है, कल्छे चौरो, कल्छे चौरो, लाना चौरो। उनीहरू सुत्नु खैरो जी। बिस्तारै खानु, धेरै खानु। अनि नुडल्सहरू के खाने भए भन्नु, म नेपाली स्टाइलमा बनाइदिन्छु। उसले बिचरा नेपाली नेपाली हुन्छ कि।
हो र अनि यत्रो किन खाएको कान्छी? कान्छी यत्रो खाइसकेको छ त प्लेटमा हेरौँ त यहाँ कति झिँगे माछाको पुच्छर यति धेरै खाएको।
यो अबि मेरो यो मेरो प्लेटमा हाल्यो, मैले त तिनवटा कि कति खाएर होला त्यो तिन चारवटा तपाईँले हाल्यो होला नि।
यहाँ कसले खायो तैँले? कहाँ हुन्छ लुकी लुकी खाएछ कान्छीले, खान नपाइकन।
माछा पनि सेवा माछा भयो है।
भर्खर यति मात्रै खानु लागेको।
आमा
म त केही खाएको छैन, भोक लागेको।
फर्स्टमा सलाद आयो बेटा। मम्मी र बाबा सबै सकेर एकदम यति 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 राखिदिनु भयो। हामी चाहिँ खाएर फिनिस। अब म पानीपुरी खान्छु, पानीपुरी। होइन तपाईँले खानु भएको छैन है?
हजुर खोइ खाएको छैन,
चाउमिन त खानै भएन भेनाले झन् एउटा पनि।
अलिअलि यति चाखेको मात्र हो क्या,
भोकै बिचरा भेना त।
भोकै छ।
कान्छीले सबै खायो हुन्छ कान्छीले।
झिँगे माछा चाहिँ सबै कान्छीले खायो, झिँगे माछाको पुच्छर सबै कान्छीको प्लेटमा, कान्छी लुकी लुकी खायो है यो चाहिँ।
अनि मेरो बाबाले कस्तो लाग्यो खाना आजको?
एकदम दामी।
एकदम दामी। ह्याप्पी? सरी, ठिक छ ठिक छ। आमा यो ह्याप्पी कि? यो ह्याप्पी कि?
Happy birthday, happy birthday, happy birthday.
happy कि बेला आमा? आमा ह्याप्पी बर्थडे भन्नु आमा। अब हाम्रो खाना खाएर सक्यो, अब स्टार्टर्स खाने। Starters. Can I have one kulfi? Malai kulfi, Kashmiri pista, plain mango. Mango. Yeah. Salad, salad. बाबाको लागि म्याङ्गो कुल्फी। बाबाको लागि म्याङ्गो कुल्फी। होइन, म्याङ्गो कुल्फी, म्याङ्गो कुल्फी
अरू छैन, अरू छैन न।
छ। तपाईँले कुन चाहिँ?
के के छ, के के छ?
हजुर, म्याङ्गो, मलाई, चक्लेट।
मलाई।
मलाई अन्त ए मजा आउनु बराबर जाउँ कि मलाई भेनाले वान मोर मलाई चाहियो अरे मलाई। हाई, भेनाको लागि मलाई कुल्फी। वाउ, भेनाको लागि मलाई कुल्फी। भेना, मलाई कुल्फी।
मलाई है के हो यो?
मलाई कुल्फी।
त्यस्तै हो।
अँ।
यो त
चक्लेट हो कि चक्लेट जस्तै हो।
परिवारले हो।
कस्तो भनेको हो खाने चिज पनि यस्तो राम्रो छ।
अनि त्यो त भएछ त नि, लट्ठीमा आउने होइन?
होइन, त्यो कुल्फी कुल्फी जस्तो हुँदैन नि त नि।
आज सबै के भन्छ, के भन्छ यो?
के भन्छ?
91 दिराम उठाउने मै होला होइन?
टेस्ट गर्नु कस्तो छ भनेर। अनि पानीपुरी त नि हौ। पानीपुरी हो के हो? किन देखाउने? मिठो छ? मिठो नि होइन? मिठो छ नि।
यो गेडे गेडे के हो?
त्यसलाई के भन्छ? ए जुसमा होइन, खस खस।
ड्रागन फ्रुट यो।
आफ्टर 2 इयर मैंने पानीपुरी खा रहे। 2 वर्षपछि पानीपुरी खान कहाँमा?
2 वर्ष।
अँ, नेपालमा आएदेखि मैले यहाँ पानीपुरी खाएकै छैन क्या। हँ, विदेश आएको थिएँ, नेपालबाट यहाँ विदेश आएको थिएँ, मैले पानीपुरी खाएको छैन। आज म पानीपुरी खाँदैछु। यता होला खाइदिनु होला। मेरो पानीपुरी, मेरो पानीपुरी हेर्नु त।
आफूले बनाउने कि बनाएको?
होइन, बनाएर त्यही बनाइराखेको हुन्छ, आफूले चाहिँ भन्ने के के चाहिन्छ भनेर चाहिँ।
कान्छीले पानीपुरी खायो गोलगप्पे। मिठो?
तपाईँलाई पुरी भनेको मन पर्दैन है? तर मलाई मनपर्छ।
मिठो? सुपरम। कस्तो रहेछ? कस्तो रहेछ? नेपालको जस्तै छ?
फाइनली हामी घरमा आइपुग्यो। गाडी पनि पार्क गर्यो अनि हामी अब
मेरो पेट हेर, टन्न खाएर यस्तो भएछ।
छ्या ए भेडा त।
अनि कसैले खाएन, अब मैले खानु पऱ्यो नि त। अनि त्यत्तिकै पैसा मात्रै किन दिनु मान्छेलाई?
है।
So guys, thank you for watching. Keep supporting, keep loving.
यो
Like, comment, share, subscribe गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।
भिडियोलाई सेयर पनि गरिदिनु होला साथीभाइहरूलाई।
हामी यस्तै हो गाइज, अब त्यति धेरै फेमस चाहिँ होइन होइन, अनि तर जे भए पनि युट्युबमा बढ्दैछौँ, सपोर्ट गरिदिनु होला भन्ने आशा छ। Okay guys,
like, comment, subscribe अनि बेलले पनि दबाइदिनु होला। Okay guys, bye bye, see you next vlog.